गरेर भागवत सुन्नुभयो होला नि त। कर्दम प्रजापतिका पुत्र को थिए त भन्दा आफ्नै आमा देवहूतिलाई वैकुण्ठ पठाउने आएका हुन् होइन? त्यस्तै कर्दम प्रजापतिका पुत्र यहाँनिरबाट सत्यवतीका पुत्र आएर आमालाई भन्न थाले। आफ्नै आमालाई भन्नुहुन्छ, आमा चिन्ता नगर्नुहोस्, अत्यन्त तेजस्वी म गर्भमा प्रविष्ट भएको थिएँ। हे मेरी आमा, हजुर जान्न सक्नुहुनेछ, म पनि त्यहाँबाट तप गर्नका लागि यहाँबाट जान्छु, अब म यहाँ बस्दिनँ, तपस्या गर्नको लागि जान्छु है। हे मेरी आमा, तपाईँले स्मरण गर्नु भइसके पछाडि म अवश्य पनि दर्शन दिनेछु। अब म तपस्या गर्नको लागि जान्छु भनेर जन्मेको छोरो तपस्या गर्नको लागि प्रारम्भ भयो। त्यहाँबाट जाँदो भयो। पराशर र सत्यवतीका सन्तानको रूपमा उत्पन्न भएको त्यो सानो बालक जति बेला हजुरले स्मरण गर्नुहुन्छ आउँछु, हे आमा म कल्याण छ, म जान्छु, हे आमा चिन्ता छोडेर सुखपूर्वक रहनुहोस्। हो, बुझ्नुभयो? जसै गरेर देवहूतिको छोरो ध्रुव, देवहूति नै दितिका छोरा र अदितिका छोरा, दिति र अदिति जस्तै उत्तानपाद राजाका छोरा ध्रुव कुमार र उत्तम कुमार है। एउटी को थिइन् सुरुचि र सुनीति। सुनीतिका छोरा उत्तम कुमार, सुरुचिका छोरा ध्रुव कुमार। सुनीतिका छोरा जसरी वनमा गएका थिए नि, आमा मलाई पिर पर्यो, त्यो भएर म वनमा जान्छु, मैले राजकाज लिएर आउँछु, चिन्ता नगर्नुहोस्। सुतेकी आमालाई छोरा टक्रकी गएको हो होइन? हो। यता पनि के भयो त भन्दा पराशरस्य पत्नी स्वरूपा को थिइन् त भन्दा सुन्दरी, आमालाई छोडेर सत्यवतीलाई छोडेर उनका पुत्र के गर्न पुगे त भन्दा वनमा जान तयार भए। त्यसो भनिसके पछाडि व्यास के गर्नुभयो त भन्दा हिँड्नुभयो। पराशरस्य पुत्र व्यास भनेको त्यही हो। सत्यवती पनि आफ्नो पिता कहाँ गएर सत्यवतीले बालकलाई यमुना द्वीपमा जन्म दिएकी थिइन्। त्यो बालक द्वैपायन नामले विख्यात हुँदै अत्यन्तै विख्यात हुँदै गए। यही हो गाथा, मैले हजुरलाई सम्म यो गाथा बताइसकेँ भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो देवी माता भवानीको।
जय हो। हरि ओम श्री दिव्य महादिव्य दुर्गा भवानी, हे देवी नारायणी महामाया, हे दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी भज, भज दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी। दिव्यै दुःखनाशायै चण्डमुण्ड विनाशिने प्रणत क्लेशनाशाय कालिकायै नमो नमः।
यसै गरेर भगवानका विभिन्न कथा र लीलाहरू सुनाउँदै सुनाउँदै जाने क्रममा लौ त महाराज, लौ त शौनकादि मुनीश्वरहरू, हजुरले के सुन्ने इच्छा छ भनेको खण्डमा सुतजीको उपरमा मुनिहरूले भन्नुहुन्छ, सत्यको ज्ञान, धर्मको ज्ञान, सृष्टिको ज्ञान सम्बन्धीको आख्यान हामीले सुन्यौँ। जन्मेका छन् है। जसै गरेर जन्मेको सन्तान अति धर्मात्मी बनेको, ओहो गृहस्थ बिना अर्को कुनै पनि विकल्पै रहेनछ, कुनै पनि कर्म रहेनछ। गृहस्थ भनेको सत्कर्मको प्रभावशाली कर्म रहेछ। हामीले बुझ्यौँ, तपाईँप्रति धन्य छौँ, कृतज्ञ छौँ भनेर सबैले के गर्नुभयो त भन्दा कालान्तरमा गएर शन्तनु राजा जब कनमा मत्स्यगन्धा थिइन्, तिनी मत्स्यगन्धा थिइन् सत्यवती, जसलाई पराशरले सत्यवती बनाउनु भएको थियो, उनबाट जन्मेको सन्तानलाई गङ्गामा अर्थात् जन्मेको सन्तान व्यास चाहिँ के भयो त भन्दा जन्मिँदा बित्तिकै वनवास गए। आमा चिन्ता नगर्नुहोस् तपाईँ, आमा चिन्ता नगर्नुहोस् है, म वनवास जान्छु, तर तपाईँले परिकल्पना गर्दाखेरि म आउनेछु भनेर व्यासले परिकल्पना गर्दा म आउँछु, तपाईँले चिन्ता नगर्नुहोस् भनेर आमालाई छोडेर जानुभयो व्यासजी। तत्पश्चात कालान्तरमा गएर त्यो मत्स्यगन्धा जसलाई पराशरले सत्यवती बनाउनु भएको थियो, उनी सत्यवतीलाई देखिसके पछाडि राजा शन्तनु कसरी मोहित भए, यो आख्यान हजुरले मलाई बताउनुहोस् भनेको खण्डमा सुतजीले भन्नुहुन्छ, राजर्षि शन्तनु सदा शिकार गर्नमा तत्पर रहनुहुन्थ्यो। उहाँ एक दिन वनमा गएर मृग, महिष तथा रुरु मृगहरूको वध गर्ने गर्नुहुन्थ्यो। राजा शन्तनु केवल 4 वर्षसम्म भीष्मका साथमा यसै प्रकारले सुखपूर्वक रहनुभयो। जुन प्रकार भगवान के गर्नुभएको थियो त भन्दा भगवान हुनुहुन्थ्यो, जसै गरेर 4 वर्षसम्म भीष्मका साथमा चल्नुभयो।
कार्तिकेयका साथमा आनन्दपूर्वक रहनुभएको थियो। भगवान शङ्कर कार्तिकेयसँग रहनुभयो नि त हो। त्यसै गरेर अत्यन्तै मत्स्यगन्धा नामकी साध्वी सत्यवतीसँग शन्तनु राजाले विवाह गर्नुभएको थियो। उनी राजा शन्तनुलाई पत्नी अर्थात् शन्तनुलाई पत्नीको रूपमा कसरी प्राप्त गरिन्, पत्नीको रूपमा कसरी प्राप्त गरे, कसरी प्राप्त भइन् को त भन्दा सत्यवती शन्तनुकी पत्नी कसरी भइन् भनेको खण्डमा एकपटक महाराज शन्तनु वनमा जानुभएको, अत्यन्तै यमुनाको किनारमा जानुभएको राजाले त्यहाँ कतैबाट आउँदै गरेको के को गन्ध देखेछन् त भन्दा माछाको गन्ध, उत्तम गन्ध, माछाको गन्ध। तर माछाको गन्ध त थिएन त्यहाँ। के थियो त भन्दा सत्यवतीलाई कसले पराशरले बनाएका थिए, के बनाएका थिए त भन्दा चिन्ता नगर भनेर कस्तुरी सुगन्ध छरिदिएका थिए। यति राम्रो, यति सुगन्धित, आहा को राम्रो, कोही मान्छे आइराखेको होला भनेर आइराखेको गरेको यसो देख्नुभयो, विचरण गर्नुभयो। बडो हो असमञ्जसमा पर्नुभएको। यसो मनोहर सुगन्ध अति सुन्दर देखिसके पछाडि पहिला कहीँ पनि अनुभव गरेको थिएन, यो के होला कसो होला भनेर खोज्दै खोज्दै जाने बेलामा यमुना नदीको किनारमा बसेको एउटी सुन्दर स्त्रीलाई देख्न पुगेछन् शन्तनु नाम गरेको राजाले। शन्तनु नाम गरेको राजाले किनारमा बसेको देखिसके पछाडि कालान्तरमा गएर मलिन वस्त्र धारण गर्दामा, श्रृङ्गार नगर्दामा पनि मनोहर देखिने अति सुन्दरी थिइन् उनी। अब जब आफूलाई मन परेको छ भने जस्तो पनि सुन्दर हुन्छ, राम्रो कपडा नलाए पनि राम्रो देखिने। अब त्यही पनि हुने खाने मान्छेले हाफ प्यान्ट च्यातिया प्यान्ट लाउँदा नि सुहाउँछ फेरि, है अलि फेसन आउँछ नि त। च्यातिया प्यान्ट लाए पनि आधा शरीर ढाके पनि फेसन आउँछ हुने खानेले। तर नहुनेले बरा कपडा फाटेको कपडा लाउँदा बेइज्जत हुन्छ। यस्तो छ हाम्रो संस्कार। त्यसै गरेर राजालाई अति मन पर्यो। त्यति मात्रै हो र व्याख्या गर्न थाले राजाले। दृष्ट्वा तामसितापाङ्गी विस्मित समहीपति अस्य देहस्य गन्धोयम् इति सञ्जात निश्चयः बताउनु हो। अत्यन्तै श्याम काला काला आँखा भएकी त्यति राम्री सुन्दरी स्त्रीलाई देखिसकेपछि राजा आश्चर्यमा पर्नुभयो। उनलाई यो कुराको विश्वास भयो कि भएन कुन्नी, कि यो यति राम्रो सुगन्ध आइरहेको यही स्त्रीबाट आएको हो कि? उनी त छक्क परे, अत्यन्तै छक्क पर्नुभयो। अतिशय सुन्दर रूप देखिसके पछाडि अद्भुतम वृतमतीव सुन्दरम तथैव गन्धोखिल लोकसम्मत वयश्च तादृङ् नवयौवनं शुभं दृष्टैव राजा किल विस्मितो भवत। आफूतिर आकर्षित गर्ने सुगन्ध उनको अवस्था, त्यसै गरेर उनको त्यस्तै शुभ नवयौवन देखिसके पछाडि शन्तनु महान महान विस्मय हुन पुग्यो। हे भगवान, यो चराचर जगत के होला कसो होला? कालान्तरमा गएर यिनी को हुन् के हुन् भनेर मनभित्रै प्रश्न खेलाउन थाले। यति राम्रो महाराज शन्तनुले के गर्नुभयो त भन्दा स्त्रीलाई देखेर हे देवी भनेर प्रशंसाले व्याख्या गर्न थाल्नुभयो। हे देवी, तिमी साह्रै राम्री रहेछौ, तिमीलाई देखिसके पछाडि एकहोरो हेरिरहेको छु मैले, कति राम्री हौ त नि हुन पनि है। तिमीलाई देखिसकेपछि ब्रह्माण्ड केही पनि हेर्नै मन नलाग्ने, हे भगवान् कति राम्री हौ, रूप पनि कस्तो हो, लागेको कति सुहाएको, खाएको कति सुहाएको, फेरि मान्छेले पाउन छ भने त फेरि आकाशका तारा झार्छ पनि भनिहाल्छ नि त, होइन? अब बिहा गरेका अर्को दिनबाट के के झार्छ, अब त्यसैले देखोस्, बङ्गारा झार्छ कि अब के गर्छ। त्यसै गरेर जबकनमा देखिसके पछाडि बखान गर्न लाउनुभयो शन्तनु राजाले। बखान गरिसके पछाडि के भनौँ तिमीलाई भन त भनेको खण्डमा, तिमी को हौ के हौ भनेको खण्डमा म त माझीकी छोरी मत्स्यगन्धा हुँ, मलाई पराशरले नाम राखिदिनु भएको सत्यवती। हे देवी, तिमी साह्रै चिन्तित रहेछौ बा, तिमीले के बाट भन्दा आजको दिनबाट तिम्रो नाम के हुनेछ त भन्दा सत्यवती हुनेछ। तिमी मत्स्यगन्धा दुर्गन्धित ठानेकी छौ, आजबाट सुगन्धित हुनेछौ, तिम्रो कस्तुरीको सुगन्ध आउनेछ भनेर भन्नुभएको। निषाद कन्या र आफ्नो पिताको आज्ञाको कन्या सम्झनुहोस्, म त त्यस्तै हुँ। हे नृपेन्द्र, हे राजा, म आफ्नो धर्मको अनुसरण गर्दै जलमा यो डुङ्गा चलाउँछु। अर्थपति पिताजी अहिले घरमै हुनुहुन्छ, तपाईँको सम्मुख यो कुरा मैले सत्य भनेकी छु भनिसके पछाडि हजुरले मलाई मन पराउनुहुन्छ भने मेरा बाउसित माग्न जानुहोस् भनिन्छन्। हेर्नुहोस् त है, आनन्दले बताइदिने। अनि मौन भइसके पछाडि कामले पीडित भएका राजा शन्तनुले के गर्नुभयो त भन्दा, म कुरुवंशी वीरलाई तिमी आफ्नो पति बनाऊ, मलाई पति बनाऊ, बनाउँछौ। त्यस कारणले गर्दा मेरो कुनै दोस्रो पत्नी छँदै छैन, म त बिहाइ नभएको हुँ, म पनि कुमार हुँ, मसँग विवाह गर्छौ त हे मृगनयनी, यदि राम्री सुन्दरी तिमी मेरो धर्मपत्नी बन है भनेर राजाले बिन्ती गर्न लाउनुभयो। मलाई छोडेर कतै पनि नजाऊ। त्यति भनिसके पछाडि त्यो सुगन्धको यो कुरा सुनिसके पछाडि कामातुर भएको राजालाई उनलाई माग्नका लागि पठाइन्। कालान्तरमा गएर राजा जानुभयो। यसो राजा गएर माझीको नजिक गएर भन्न थाल्नुभयो, राजा उवाच धर्मपत्नी करिष्यामि सुता मेदम तव नग तया चोद्यते मह्यं सत्यमे तद ब्रवीमि ते। हजुर कि हे प्रभु, मलाई यी कन्या आफ्नी पत्नी बनाउन मन छ, दिनुहोस् है भनेर जान लाउनुभयो। गइसकेपछि कालान्तरमा निषादले भन्न थाले। निषाद भनेको नजिकको माझी, तिनी जो थिए जो कन्याका पिता थिए, उनले भन्न थाले, कन्यारत्नं मदीयं चेत यत्त्वं प्रार्थयसे नृपः दातव्यं तु प्रदास्यामि न त्वदेयं कदाचन। आज जसै गरेर तपाईँले मलाई भन्दै हुनुहुन्छ, यी मेरी कन्यालाई जसै गरेर भन्दै हुनुहुन्छ, यदि तपाईँ मेरी कन्याका लागि प्रार्थना गर्दै हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्। यदि मेरी कन्याकै प्रशंसा गर्नुभएको हो भने आजकै दिनबाट मैले मेरी कन्या तपाईँकी पत्नीको रूपमा वरणी गरिदिनेछु। त्यति भए के चाहियो? बाउचाउलाई फकाएपछि बल्ल छोरी ल्याउन पायो। खुसी भएर शन्तनुको साथमा विवाह भयो। शन्तनु मोहित हुनुभयो। कालान्तरमा गएर के गर्नुभयो त भन्दा भीष्मले ब्रह्मचर्य थालनी गर्नुभयो। कालान्तरमा गएर भीष्मको ब्रह्मचर्य थालनी, शन्तनुको सत्यवतीको साथमा यति राम्री सत्यवती, ए बा तपाईँले गएर कहाँसँग कोसँग विवाह के हो कसो भयो भन्ने भयो सबैले। निषादको कुरा सुनिसके पछाडि शन्तनु अति खुसी, घर पुगिसके पछाडि स्नान गरेर भोजन गरेर शयन गर्नुभयो। तब उनलाई चिन्तित देखिसके पछाडि पुत्र देवव्रत राजाको समीपमा गएर भन्न थाल्नुभयो, हे राजा के भयो, हजुरलाई कसो भयो भन्दा सोध्नुभयो, कुन चाहिँ यस्ता शत्रु छन् जसले तपाईँलाई जित्न सक्नुहुन्न, चिन्ता नगर्नु भन्दा समय बितेको कालान्तरमा गएर शन्तनुको साथमा अरू त के चाहिन्थ्यो कसो हुन्थ्यो र हजुर, पिताको आज्ञाले राज्य त्यागेर जसै गरेर लक्ष्मण र सीताको वनवास जानु परेको थियो, जसरी जानुभयो तथा त्रिकुट पर्वतमा निवास गर्न लाग्नुभयो। हे प्रकार महाराज हरिश्चन्द्रका पुत्र पनि जो रोहित नामले प्रसिद्ध थिए, आफ्नो पिताको इच्छा अनुसार बेचिनका लागि तयार भए। तपाईँको बाबाले जे भन्नुहुन्छ हजुरले पनि त्यही मान्नुपर्ने हुन्छ भनिसके पछाडि पिताको आज्ञा पालन गरेर भीष्म के गर्नुभयो त भन्दा अहिले मात्रै होइन आजीवन ब्रह्मचर्य बस्छु, अब म यताउता हुनेवाला छैन भनेर ब्रह्मचर्यको थालनी गर्न लाउनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो देवी माता भवानीको,
हो। हरि ओम श्री देव्यै महादेव्यै दुर्गा भवानी हे देवी नारायणी महामाया दुर्गा देवी भज दुर्गा देवी भज दुर्गा देवी भज दुर्गा देवी भज भज दुर्गा देवी भज दुर्गा देवी भज दुर्गा देवी भज दुर्गा देवी। दिव्याय दुःखनाशायै चण्डमुण्ड विनाशिनी प्रणतक्लेशनाशाय कालिकायै नमो नमः।
जय बोलो देवी माता भवानीको, आजको आनन्दको, देवी भागवत महापुराणको, यज्ञ पुरुष भगवानको आजको आनन्दको।
जय जय हो जय हो जय जय हो जय जय हो।
ऊ पारी गोदा आमा त होइन कतै हो। ल जय जय होस् हाम्रो आमा, उहीँबाट आउनुभयो? ए यतै छ बसाइ। ल जय होस्, होस् होस्, आभार आभार। यस्तै बुढी आमा पारी हेर्नुहोस् त, ऊ त्यहाँ बुढी आमाले मलाई बोलाएर गुरु तपाईँको मुखबाट कथा सुन्ने भनेर यस्तो बुढेसकालमा आफैले नेतृत्व ल्याएर बरु आफै संयोजक अध्यक्ष भनेर यज्ञ गरियो यो सर्रा नजिक हो भगवानपुर भन्नेमा। अति भव्य भयो। त्यो कति 30 लाखै 35 लाख कति उठ्यो के अरे आमा पैसा पनि। मन्दिर पनि बन्यो, अक्षय कोषमा छैन पैसा छ, अक्षय कोषमा पनि पैसा राखे। ल यो बुढेसकालमा त्यसरी जाग्नुपर्छ। नाति जाग्ने बेलामा हजुरआमाले हेर्नुहोस् त त्यस्तो त्यस्तो कर्म हो। धेरै धेरै आमाप्रति जय जय होस्, धन्य धन्य।
यो त यो 7 जुनीसम्म पनि अब आमाको गुण तिर्ने भएन नि त, धर्मको लागेको हुनाले हामीले गर्नुपर्ने कर्तव्य कति छ कति छ। तपाईँबाट त धेरै शिक्षा लिनुपर्छ आमा। धेरै धेरै सम्मान अर्पण गर्न चाहन्छु। र आजको कथा सत्र अब हामी सुन्दर एउटा भजनमा नृत्य गर्नेछौँ अनि हामी आरतीमा लाग्नेछौँ। बेलुकी सत्र अलि छिटैबाट हामी कथामा बस्नेछौँ। ध्वनियन्त्र कलाकारज्यूलाई अर्पण गर्न चाहन्छु, आरती तयार गरिबक्सेला।
हरि ओम मणे दीपवासिनी दुर्गा भवानी, मणे दीपवासिनी दुर्गा भवानी, भजन कीर्तन गर्छौ माता जाने नजाने, हे मणे दीपवासिनी दुर्गा भवानी, मणे दीपवासिनी दुर्गा भवानी, भजन कीर्तन गर्छौ माता जाने नजाने, हे भजन कीर्तन गर्छौ आमा जाने नजाने, मणे दीपवासिनी दुर्गा भवानी, मणे दीपवासिनी दुर्गा भवानी, भजन कीर्तन गर्छौ आमा जाने नजाने, हे भजन कीर्तन गर्छौ माता जाने नजाने। हरे मणे दीपवासिनी दुर्गा भवानी, मणे दीपवासिनी दुर्गा भवानी, भजन कीर्तन गर्छौ आमा जाने नजाने, हरे भजन कीर्तन गर्छौ आमा जाने नजाने, मणे दीपवासिनी दुर्गा भवानी, मणे दीपवासिनी दुर्गा भवानी, भजन कीर्तन गर्छौ आमा जाने नजाने, हे भजन कीर्तन गर्छौ आमा जाने नजाने, हे भजन कीर्तन गर्छौ आमा जाने नजाने, हरे हरे भजन कीर्तन गर्छौ माता जाने नजाने, हरे भजन कीर्तन गर्छौ माता जाने नजाने। जगत जननी भगवती माता को।
ॐ चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणसमुखादग्निरजायत। ॐ बोधिप ब्रह्मरूपस्थं कर्मसाक्षी विघ्नकृत् यावत् कर्म समाप्ति स्यात् तावत् त्वं सुस्थिरो भव। ॐ आरार्तिके नमः। निरञ्जनाय नमो नमः।
ल अब हामी आरतीमा सरिक हुनेछौँ, सबै उठेर अगाडि आउनुहोला। जय हो। ओम जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। दशभुजधारिणी भव भयहारिणी शक्ति प्रदायिनी माता, दशभुजधारिणी भव भयहारिणी शक्ति प्रदायिनी माता, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
मर्दिनी सिंह विराजिनी शक्ति प्रदायिनी माता। महिष मर्दिनी सिंह विराजिनी शक्ति प्रदायिनी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता। देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय जय महाकाली जय जय दक्षिण काली।
ॐ जलेन शीतलीकरणम्। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। ॐ पापोऽहं पापकर्माहं पापात्मं पापसम्भवं त्राहि मां पुण्डरीकाक्षं सर्वपापो हरो भव। पुण्याहं पुण्यकर्माहं पुण्यात्मं पुण्यसम्भवं त्राहि मां पुण्डरीकाक्षं सर्वपापो हरो भव।